सरकारले वित्तीय नीति तर्जुमा गर्छ भने केन्द्रीय बैंकले मौद्रिक नीति। समग्र वित्तीय क्षेत्रको लेखाजोखा गर्ने केन्द्रीय बैंकको बहालवाला गर्भनर डाक्टर चिरञ्जीवि नेपालको आगामी चैत 5 गते कार्यकाल सकिँदैछ। अवकाशको एक महिना अघि नै गर्भनर बिदामा बस्ने परम्परा छ। त्यस अवधिमा सिफारिस समिति गठन हुन्छ। हाल राष्ट्र बैंककै अधिकारीहरूबाट 2 जना, बाहिरबाट 4 जनाको नाम चर्चामा छ। बैंकभित्रबाट चिन्तामणि शिवाकोटी र प्रकाश कुमार श्रेष्ठको नाम चर्चामा छ। त्यस्तै बाहिरबाट राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष मिनबहादुर श्रेष्ठ, लगानी बोर्डका मुख्य कार्यकारी अधिकृत रहेका महाप्रसाद अधिकारी र आर्थिकविद सुबोध कुमार कर्ण पनि गर्भनरका लागि कडा प्रतिस्पर्धामा देखिएका छन्। अर्थविदहरू भने सरकारसँग समन्वयन गर्ने तर मुलुकको हितमा स्वयं निर्णय क्षमता भएका गर्भनर बनाइनु पर्ने बताउँछन्।
नेपाल राष्ट्र बैंकको नेतृत्व सक्षम हुन सकेन भने समग्र देशको आर्थिक मात्रै होइन समग्र क्षेत्रलाई प्रभाव पार्ने हुनाले नेपाल राष्ट्र बैंकको नेतृत्व सक्षम, प्रभावकारी, सरकारसँग समन्वय गर्ने तर स्वायत्त रूपमा काम गर्ने किसिमको आउनुपर्छ भन्ने विषयमा सबै सचेत छन् जस्तो मलाई लाग्छ। त्यसकारणले आगामी नेतृत्व पनि व्यावसायिक आउँछ, यो क्षेत्रको जान्ने नै आउँछ र नेपाल राष्ट्र बैंकलाई सबल रूपमा मौद्रिक नीति कार्यान्वयन गरेर वित्तीय नीति र मौद्रिकलाई सामञ्जस्यपूर्ण तरिकाले अगाडि लाने किसिमको आउँछ भन्ने विषयमा हामी बाहिरबाट हेर्ने स्वतन्त्र विज्ञहरू चाहिँ एकदम सचेत र हामी आशावादी छौँ।
राष्ट्र बैंकको नेतृत्व बलियो नभए समग्र अर्थतन्त्र नै प्रभावमा पर्न सक्ने जानकारहरू बताउँछन्। समग्र वित्तीय क्षेत्रको सबल र उपयोगी बनाउन नयाँ नेतृत्वलाई चुनौती भने कम छैन। क्यामेरामा गोपाल पङ्गेनीको साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।